नमस्कार, सम्पूर्णमा नमस्कार। र विशेष हाम्रो पूमोङ नामरिङ जिङलामको कमान विगत 8 मार्चदेखि जुन एउटा बन्द अवस्थाको रूपमा रहेको थियो, उक्त विषयमा सम्पूर्ण श्रमिकहरूले भोग्नु परिरहेको जुन समस्याहरू थियो तीमध्ये उहाँहरूले बिगतमा गरेका 13 हप्ताको जो उहाँहरूको वेजेस थियो उक्त कुराहरू भुक्तान नहुँदाखेरि धेरै नै श्रमिकहरूमा एकदमै आर्थिक रूपमा अथवा सबै कुरामा असुविधा भइरहेको थियो। उक्त विषयहरूलाई लिएर विगत 7 अप्रेलको दिन सिलगढीको लेमन ट्री होटलमा जुन प्रकारले मालिक पक्ष र हाम्रो ट्रेड युनियन पक्ष साथै पूमोङ नामरिङ जिङलामको जो एउटा श्रमिक सङ्गठन छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको Hill Terai Dooars Plantation Workers Union, उहाँहरूको बिचमा जुन प्रकारले एउटा सौहार्द रूपमा एउटा मिटिङ भएको थियो, त्यो मिटिङको निम्ति जुन प्रकारले चुक्तिहरू गरेको थियो ती चुक्तिहरूमध्ये प्रथमत जो 13 हप्ताको जो श्रमिकहरूले गरेको कामका वेजेस छन् यस वेजेसलाई 4 किस्तीमा भुक्तान गरिने भन्ने जुन प्रकारले त्यो उक्त दिनको सभामा एउटा चुक्तिमा एउटा निर्णय लिएको थियो। यसै मुताबिक आज पहिलो किस्ता सम्पूर्ण पूमोङ नामरिङ जिङलामका श्रमिकहरूले पाएका छन् र यस भुक्तान गर्नमा जुन प्रकारले हाम्रो श्रमिक सङ्गठनका केन्द्रीय समितिका जेबी तामाङ साथै उहाँका महासचिव भरत ठकुरी साथै जिटिएका डिप्टी चेयरम्यान राजेश चौहान सर लगायत हामी पूमोङ नामरिङ जिङलामका तिनै डिभिजनका श्रमिक सङ्गठनहरू उपस्थित भएर जुन प्रकारले एउटा फल निकाल्नुमा एउटा समर्थ भएका छन् त्यसलाई सम्पूर्ण रूपले हामी पूमोङ नामरिङ जिङलामको पक्षबाट हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान अनित थापा लगायत तकदाह टिस्टा भ्याली समष्टिका सभासद डेन्डो पाखरिङ साथसाथै ट्रेड युनियनका केन्द्रीय अध्यक्ष जेबी तामाङ र उहाँ महासचिव उहाँलाई हामी पूर्ण बधाई दिन चाहन्छौँ। जुन प्रकारले यस स्थितिबाट पूमोङ नामरिङ जिङलामको जुन एउटा बगानको स्थिति थियो, बन्द अवस्थाको स्थिति, उक्त स्थितिलाई सहजै रूपले उहाँहरूले एउटा निराकरण गरिदिनु भयो। यसको निम्ति हामी एकदमै पूमोङ नामरिङ जिङलामका श्रमिकहरू एकदमै हामी खुसी छौँ। उक्तै विषयहरूलाई लिएर भोलि 11 अप्रेलको दिन जुन प्रकारले बगान खोलिने उक्त 7 अप्रेलको मिटिङको चुक्ति अनुसार भएको छ र यो भोलि हामी 11 अप्रेलको दिन पूमोङ नामरिङ जिङलामका सम्पूर्ण श्रमिकहरू नामरिङ हाम्रो फ्याक्ट्रीको प्राङ्गणमा उपस्थित भई र हामी एउटा गेट सभाको पनि आयोजन गर्नेछौँ। त्यो गेट आयोजन गर्नको निम्ति हामीलाई 1 घन्टाको समय हाम्रा प्रबन्धक पक्षले दिनुभएको छ। त्यसै समयभित्र हामी यस गेट मिटिङलाई पनि हामी आयोजन गर्नेछौँ। उक्त आयोजन पश्चात हामी सम्पूर्ण श्रमिकहरूलाई सदाझै आफ्नो दैनिक काममा हामी फेरि लाग्नेछौँ र यस कुरालाई एकदमै हामी समर्थन गर्दै र भोलिको जुन 11 तारिकको जुन एउटा गेट मिटिङ नामरिङ फ्याक्ट्री परिसरमा हुनेछ उक्त मिटिङमा सम्पूर्ण श्रमिकहरू उपस्थित भई र हाम्रो केन्द्रीय समिति ट्रेड युनियनका जेबी तामाङ लगायत भरत ठकुरी पनि आउनुहुनेछ। उहाँहरूको मुखारबिन्दबाट पनि सम्पूर्ण श्रमिकहरूलाई धेरै कुराहरू जानकारी गराउनुहुनेछ र यसको निम्ति हामी भोलि 8 बजेको समयमा हामी नामरिङ फ्याक्ट्रीको परिसरमा उपस्थित हुनेछौँ र यसै सम्बन्धमा अझै कतिवटा कुराहरू जानकारी गराउन हाम्रा युवा शक्तिका केन्द्रीय अतित गुरुङ हुनुहुन्छ। उहाँले पनि यस विषयमा जुन प्रकारले बगानको स्थिति थियो त्यस समयमा उहाँले पनि पूर्ण साथ दिएर उहाँले सहभागिता दिएर जुन प्रकारले स्थितिमा सामना गर्नुमा सफल गर्नुभएको छ त्यसै मुताबिक उहाँले पनि यसै विषयलाई दुई चार कुराहरू राखिकन उहाँहरूले पनि हजुरहरू समक्ष सम्बोधन गर्नुहुनेछ र मेरो तर्फबाट राख्ने जुन विषय थियो यस म यतिमै अन्त गर्दछु। धन्यवाद।
र विशेष नमस्कार। अनि हाम्रा तिनै कमानका सभापतिज्यू कमल गुरुङज्यूले जुन चाहिँ तपाईँहरूलाई वृत्तान्त बताउनु भयो है, जुन चाहिँ हाम्रो बिगतमा बन्द भएको कमान थियो अनि यो एकदमै जटिल अवस्था भएर यो तिन बगानको एउटा नाजुक स्थिति भएर जुन चाहिँ गएको थियो, त्यसमा हामी श्रमिक सङ्गठन हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी है, हाम्रो केन्द्रीय अध्यक्ष अनित थापाज्यू अनि सम्पूर्ण यसमा ट्रेड युनियनका हाम्रा सभापति जेबी तामाङ, महासचिव भरत ठकुरी अनि हाम्रो क्षेत्रीय सभासद डन्डु पाखरिन यसमा लागि परिरहेका थियौँ। जति कमानका जति श्रमिकहरूलाई दुखिरहेको थियो, जति उनीहरूलाई दुःख भइरहेको थियो, त्यति नै हामीले महसुस गरेर हाम्रो अध्यक्षहरूले पनि त्यति नै महसुस गरेर क्षेत्र सभासद डन्डु पाखरिनले पनि त्यति नै दुःख महसुस गरेर चाहिँ हामी एलसीमा घरि कहाँ एउटा मिटिङ हामीले कन्डक्ट गरिरहेका थियौँ होइन। त्यसपछि जुन चाहिँ अहिले अब आएर फिलहाल हालैमा 7 तारिक जुन चाहिँ सिलगढीमा मिटिङ भए पश्चात एउटा सौहार्दपूर्ण एउटा वातावरणमा एउटा त्रिपक्षीय बैठक एउटा सफल भएपछि चाहिँ आज आएर जुन चाहिँ लेबरहरूको 14 हप्ताको खर्च 4 इन्स्टलमेन्टमा दिने भनेर जुन चाहिँ कुरा राखेको थियो, अनि हामीले हाम्रो पार्टीको पक्षबाट चाहिँ त्यसलाई सोमबार बेलुकाभित्रमा चाहिँ जसरी भए नि लेबरको हातमा पर्नुपर्छ, किनभने योभन्दा पहिला पनि लेबरलाई ढाँटेर छलेर गर्दाखेरि चाहिँ लेबरले विश्वास गर्नु छोडिसकेको छ भन्दाखेरि चाहिँ सोमबार बेलुकासम्म जसरी पनि तिनीहरूलाई अनलाइन पनि होइन, अनलाइनमा नि दुःख हुन्छ बिचरा, पैसाहरू काटिन्छ भनेर हामीले अफलाइन नै उहाँहरूलाई हात हातमै खर्च बाँड्नुपर्छ, जसरी पनि रातै परे पनि बत्ती बालेर पनि गर्नुपर्छ भन्ने हाम्रो पार्टीको पक्ष, हाम्रो श्रमिक सङ्गठनको पक्षबाट जुन चाहिँ राखेको डिमान्ड थियो त्यो डिमान्ड आज फुलफिल भएको छ। अनि सम्पूर्ण श्रमिकहरूले आज यो पहिलो किस्ती है 3 हप्ता 3.5 हप्ताको खर्च उहाँहरूले पाएको छ। उहाँहरू एकदमै खुसी छ। यो सफल गर्नुमा हाम्रो केन्द्रीय अध्यक्ष अनित थापा, क्षेत्रीय सभासद डन्डु पाखरिन, हाम्रो श्रमिक सङ्गठनहरू जति लागि परेर उहाँहरूको जुन चाहिँ सफल भएको छ त्यो सफलले चाहिँ हाम्रो सम्पूर्ण 3 बगानको श्रमिकहरूको मुहारमा एउटा उज्यालो हाँसो छाएको छ है। त्यसले गर्दाखेरि भोलि तपाईँ यो 8 बजी नामरिङमा जुन चाहिँ गेट मिटिङ भइरहेको छ यसमा पूमोङ नामरिङ जिङलामको सम्पूर्ण श्रमिक सब स्टाफ सबै भेला भएर अझै यो कमानको विषयमा भोलि चर्चा गरेर अनि अझै धेरै कुरा हाम्रो ठुला ठुला नेतृत्वहरूबाट सुनेर सम्पूर्ण श्रमिकहरूलाई त्यहाँ भेला भएर 1 घन्टा हामी एउटा एकअर्काको सुझाव राखेर त्यसपछि चाहिँ बगान सदा चाहिँ एकदम सुचारू रूपले चलेर जानेछ। तपाईँहरूले फेरि भोलिदेखि उता यो बगान खुलेर सज जस्तै कमान तपाईँहरूले जानुपर्नेछ, तपाईँहरूले चलाउनु पर्नेछ। बिगतको भन्दा धेरै अलिकति सिरियस भएर नै योपालि जति अब एउटा बिगतमा जति जे भुल भयो, जे जस्तो मालिक पक्षबाट, लेबर पक्ष, सबै पक्षबाट त्यो भुलहरू नदोहोऱ्याएर चाहिँ आगामी दिनमा चाहिँ यो कमानलाई आफ्नो कमान सोचेर, आफ्नो एउटा सम्पत्ति सोचेर चाहिँ यसलाई सुचारू रूपमा सम्पूर्ण तिनै बगानको श्रमिकहरूले चलाएर लैजाओस् भनी म सम्पूर्ण श्रमिकहरू, तिनै बगानको श्रमिकहरूलाई